नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आज चाहिँ म इनर प्रोडक्ट स्पेसको पार्ट 2 लिएर आएको छु र यसमा चाहिँ हामीले डिस्टेन्स फङ्सन भन्ने टपिकलाई कभर गर्नेछौँ र त्यसपछि चाहिँ हाम्रो अर्को टपिक छ ग्राम स्मिथ अर्थोगोनलाइजेसन प्रोसेस भन्ने छ, त्यसको बारेमा पछि डिस्कस गरौँला। पहिला चाहिँ डिस्टेन्स फङ्सनको बारेमा डिस्कस गरौँ। जस्तै यहाँ क्वेसन छ, define distance function and verify its property for x is equal to 3, 6 and y is equal to -4, -2 भनेर भनिएको छ। र डिस्टेन्स फङ्सनको डेफिनेसन चाहिँ के हुन्छ भन्दाखेरिमा यहाँ डिस्टेन्स फङ्सन लेखेको छ। लेट हामीले यसलाई चाहिँ नर्म भन्छौँ, यसलाई नर्म भन्छौँ। जस्तै नर्म अफ एक्स भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा root over inner product between x comma x, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा नर्म भन्छौँ। लेट यो चाहिँ हाम्रो नर्म हो, be a norm and for two vectors x and y, दुईवटा भेक्टर लिकौँ x and y, the scalar d x comma y is equal to norm of x minus y is called distance function between x and y। दुईवटा भेक्टर छ, एउटा एक्स छ र एउटा वाइ छ भने यो दुईवटाको बिचमा चाहिँ डिस्टेन्स फङ्सन चाहिँ हामीले कसरी इभ्यालुएट गरिन्छ भन्दाखेरिमा नर्म अफ एक्स माइनस वाइको भ्यालु नै यसको बिचको डिस्टेन्स फङ्सन हुन्छ। र यो चाहिँ अलिकति सिम्पल टपिक छ, यसलाई आत्तिनु पर्दैन। र यसको चाहिँ प्रोपर्टी हुन्छ डिस्टेन्स फङ्सनको। जस्तै एउटा चाहिँ के हुन्छ भन्दाखेरिमा पोजिटिभिटी अथवा नन नेगेटिभिटी हुन्छ। डिस्टेन्स फङ्सन जहिले पनि जिरो अथवा जिरोभन्दा ठुलो हुन्छ अथवा पोजिटिभ हुन्छ भनेर बुझ्न सकिन्छ। सिमेट्री भनेको distance function between x and y is always equal to distance function between y and z, sorry y comma x भयो। र ट्रायङ्गल इनइक्वालिटी भनेको कुनै डी एक्स र वाइको बिचमा कुनै पनि जेड टर्मिनल अथवा जेड भेक्टर चाहिँ इन्ट्रोड्युस गरियो भने distance between x comma y चाहिँ always lesser or equal to x comma z र वाइ कमा जेडको डिस्टेन्सको समको बराबर, समभन्दा कम हुन्छ भन्ने पनि पऱ्यो। जस्तै एक्स र जेडको डिस्टेन्स र वाइ र जेडको डिस्टेन्सको सम एउटा आउँछ, त्यो चाहिँ अलवेज ग्रेटर देन एक्स र वाइको डिस्टेन्सको बिचको greater than or greater or equal to x comma वाइको डिस्टेन्सको बराबर हुन्छ भनेर बुझ्न नि सकिन्छ। यो तिनवटा प्रोपर्टी छ। र अब हाम्रो यहाँ डिस्टेन्स फङ्सनको लागि भेरिफिकेसन छ, यसलाई म मेटिदिन्छु। जस्तै डिफाइन डिस्टेन्स फङ्सन भनेको यही नै भयो, भेरिफाई it's property भनेको छ। डेफिनेसन चाहिँ आफै लेख्नु होला, डेफिनेसन चाहिँ आफै लेखे हुन्छ, त्यही अघि भर्खर लेखेको भए। र यहाँ सोल्युसन छ, here x is equal to हाम्रो कति छ भन्दाखेरिमा 3, 6 and y is equal to हाम्रो कति छ भन्दा -4, -2 be two vectors defined in हाम्रो के छ, अब यो R2 space भनेर लेख्न पनि सकिन्छ अथवा नलेखे नि केही फरक पर्दैन। Then हाम्रो के छ भन्दाखेरिमा हाम्रो पहिला एक्स माइनस वाइ निकालौँ। जस्तै x minus y is equal to हाम्रो के हुन्छ भन्दाखेरिमा कति हुन्छ भन्दाखेरिमा 6, 7, 8 हुने भयो। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा डिस्टेन्स निकाल्न सकियो। र distance function between x and y is distance function between x and y is हाम्रो के हुन्छ भन्दाखेरिमा डी एक्स कमा वाइ भनेको चाहिँ जहिले नि के हुन्छ नर्म अफ एक्स माइनस वाइको बराबर हुन्छ र यो भनेको root over x minus y comma x minus वाइको बराबर हुने भयो। र यहाँबाट गर्न सकिन्छ एक्स माइनस वाइ भनेको 7, 8 र 7, 8 को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा इनर प्रोडक्टको बराबर हुने भयो। र यहाँबाट गऱ्यो भने कति हुन्छ भन्दाखेरिमा root over 7 square plus 8 square गर्न सकिन्छ। यो भनेको 49 प्लस 64 कति हुन्छ 111 हुने भयो, is equal to root 1 over 111 unit भनेर लेख्न सकिन्छ। अब verification for the properties of distance function भनेर लेख्न सक्छौँ। जस्तै यसको भेरिफाइड गर्नु छ, यो चाहिँ डिस्टेन्स फङ्सन चाहिँ हो भनेर भेरिफाइड गर्नलाई चाहिँ आईमा चाहिँ के छ पोजिटिभिटी, यो भनेको चाहिँ के हुन्छ डी एक्स कमा वाइ चाहिँ के हुन्छ भन्दाखेरिमा अलवेज ग्रेटर देन 0 हुन्छ। Here dx comma y is equal to root 111 unit which is greater than 0, hence the positivity property is satisfied भनेर लेख्न सकिन्छ। The positivity Property of distance function is verified भनेर लेख्न सकिन्छ। एउटा प्रोपर्टी सेटिस्फाइड भयो। यसपछिको प्रोपर्टी हाम्रो के छ भन्दाखेरिमा डी सिमेट्री लेख्न सकिन्छ। सिमेट्रीको लागि हाम्रो डी एक्स कमा वाइ चाहिँ के को बराबर हुनुपर्छ भन्दा डी वाइ कमा एक्सको बराबर हुनुपर्छ। र यसलाई गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा now dx comma y is equal to norm of x minus y हुने भयो र यो भनेको चाहिँ root over x minus y inner product हो, x minus y comma x minus वाईको inner प्रोडक्टको बराबर हुन्छ र यो भनेको चाहिँ रुट 7 कमा 8को inner product 7 comma 8 comma 7 comma 8को inner प्रोडक्टको बराबर हुने भयो र यो भनेको 7 स्क्वायर प्लस 8 स्क्वायर गरेर रुट 111 युनिट आउने भयो। र अल्सो हाम्रो के छ डी वाई कमा एक्स निकाल्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा norm of y minus x हुने भयो र यो भनेको root over y minus x comma y minus एक्सको inner प्रोडक्टको बराबर हुने भयो र यो भनेको चाहिँ कति हुन्छ रुट सेम गऱ्यो भने -7 -8 root over -7 comma -8 comma -7 comma -8 हुने भयो र यो भनेको चाहिँ हाम्रो कति हुन्छ रुट ओभर -7को स्क्वायर प्लस -8को स्क्वायर, यो गर्दा नि रुट 111 युनिट नै आउँछ। हेन्स which proves the अथवा hence the symmetry property of distance function is verified भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हाम्रो दुईवटा प्रोपर्टी हुन्छ र अर्को चाहिँ हाम्रो ट्रायङ्गल इनइक्वालिटी हुन्छ, जसको लागि म यो मेट्छु। आइआईमा ट्रायङ्गल इनइक्वालिटी हुन्छ। इनइक्वालिटी यो भनेको डिएक्स कमा वाइ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा always lesser than dx comma z plus dy comma z हुन्छ। लेट हामीले के इन्ट्रोड्युस गर्नुपर्छ भन्दाखेरिमा जेड is equal to अथवा पहिला आईमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा here x is equal to हाम्रो कति छ 3 comma 6 and y is equal to चाहिँ -4 कमा -2 हुने भयो। And let z is equal to चाहिँ हामीले कति मान्छौँ भन्दाखेरिमा एउटा जुन माने नि भयो यो दुइटाको बिचमा सजिलोको लागि मैले कति मान्छु भन्दाखेरिमा 2 कमा 2 मान्छु। Then हाम्रो के हुन्छ भन्दाखेरिमा डिएक्स कमा वाइ भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा norm of x minus y comma x minus y हुने भयो र यो भनेको चाहिँ हाम्रो के हुन्छ root over x minus y comma x minus वाईको inner प्रोडक्टको बराबर हुने भयो र यहाँबाट गर्दाखेरिमा कति हुन्छ 7 कमा 8 र 7 कमा 8को इनर प्रोडक्ट हुने भयो र यो भनेको चाहिँ कति हुन्छ root 7 square plus 8 square गर्दा रुट 111 युनिट आउने भयो। देयरफोर हाम्रो के हुँदो रहेछ डिएक्स कमा वाइ भनेको चाहिँ रुट 111 युनिट आयो। यसलाई ए भनेर लेख्न सक्छौँ। अब बीमा चाहिँ हाम्रो के हुन्छ भन्दा डिएक्स कमा जेड लेख्नु पऱ्यो। अब पहिला एक्स कमा जेड, अब डिएक्स कमा जेडको भ्यालु चाहिँ सजिलै निस्किन्छ सेम तरिकाले एक्स माइनस जेडको नर्मको बराबर हुने भयो र यो भनेको x minus z comma x minus जेडको inner प्रोडक्टको बराबर हुने भयो र यहाँबाट गऱ्यो भने कति हुन्छ एक्स माइनस जेड भनेको 3 माइनस 2 भनेको 1 कमा 5 हुने भयो र कमा 1 कमा 5को इनर प्रोडक्टको बराबर हुने भयो र यो गर्दा 1 स्क्वायर प्लस 5 स्क्वायर गर्दा रुट 26 युनिट आयो। देयरफोर हाम्रो के हुँदो रहेछ डिएक्स कमा जेड भनेको चाहिँ हाम्रो के हुँदो रहेछ रुट 26 युनिट आउँदो रहेछ। यस्तै गरी मैले उता पनि मेट्छु अलिकति किन भन्दा यो परेन। र सीमा चाहिँ हाम्रो के हुन्छ भन्दा डी हाम्रो के को बराबर हुन्छ भन्दाखेरिमा y Y comma Z को बराबर लियो भने के हुन्छ भन्दाखेरिमा अथवा जेड कमा वाई एउटै हो, norm of y minus z comma हुनुभयो र यो भनेको चाहिँ inner product of y minus z comma y minus जेडको बराबर हुनुभयो। र यहाँबाट गऱ्यो भने dy comma Z भनेको चाहिँ के हुँदो रहेछ, अब y minus Z गऱ्यो भने -4 -2 -6 comma -4 comma -6 comma -4 हुनुभयो। यसको इनर प्रोडक्टको स्क्वायर रुट गर्दा कति हुन्छ, रुट ओभर -6को स्क्वायर प्लस -4को स्क्वायर, यो गर्दा कति हुन्छ 36 प्लस 16 गर्दा कति हुन्छ 36 प्लस 16 गर्दा 2 5 2 रुट 52 युनिट आउनुभयो। देयरफोर हाम्रो dy comma z is equal to हाम्रो के हुँदो रहेछ रुट 52 युनिट। अब यो तिनवटा एड गऱ्यो भने therefore from A B and C यो तिनवटा गऱ्यो भने हामीले के हुन्छ भन्दाखेरि डी एक्स कमा जेड चाहिँ always lesser than d y comma z x comma y हो, x comma z plus dy comma जेडको समको भन्दा लेस हुँदो रहेछ। एक्सदेखि वाइको डिस्टेन्स चाहिँ एक्सदेखि जेड र वाइदेखि जेडको डिस्टेन्सको समभन्दा सानो हुन्छ भनेर लेख्न सक्छौँ। Hence the triangle inequality property चाहिँ हाम्रो के हुँदो रहेछ, इनइक्वालिटी प्रोपर्टी चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा अब डिस्टेन्स फङ्सन is verified भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले तिनवटा सजिलै गर्न सक्छौँ। अब मैले यहाँ प्र्याक्टिसको लागि एक दुईवटा क्वेसन दिन्छु। जस्तै क्वेसन चाहिँ सेम हो, जस्तै आईमा चाहिँ हाम्रो x is equal to 4 comma 2 and y is equal to -3 comma -2 यसको लागि गर्न सकिन्छ। अनि आइआईमा x is equal to 1/2 comma 3/2 and y is equal to 7/2 comma 9/2 यसको लागि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र सेम तरिकाले नै यो तिनटै भेरिफाइड गर्ने क्वेसन चाहिँ यहाँ चाहिँ define distance function and verify its property for भनेर यो एक्सवाईको लागि यो एक्सवाईको लागि ट्राई गर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यो डिस्टेन्स फङ्सन चाहिँ यहीँ सिद्धिन्छ। यो चाहिँ इजी टपिक छ, त्यही भएर मैले अलिकति फास्ट गराएको। अब यसपछि हाम्रो अलिकति हार्ड टपिक छ जसको नाम हो ग्राम स्मिथ अर्थोगोनलाइजेसन प्रोसेस। म त्यसको बारेमा लिएर आउँछु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अबको हाम्रो टपिक रहेको छ orthogonal basis and orthonormal basis भनेको छ। जस्तै अर्थोगोनल बेसिस भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँ लेखेँ अर्थोगोनल बेसिस भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बेसिस भेक्टर्स भनेको चाहिँ के हुन्छ भन्दा लेट एक्स वाई अथवा if x and y be two vectors defined in vector space VF, then x and y are said to be। अब अर्थोगोनल चाहिँ हामीले कति बेला भन्छौँ भन्दा त्यति बेला भन्छौँ जति बेला चाहिँ x comma if the norm of x comma y is 0। यदि हाम्रो नर्म सरी नर्म भनेको चाहिँ inner product space between x and y is 0 छ भने यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा अर्थोगोनल बेसिस भेक्टर भनेर भन्न सक्छौँ। एक्स र वाई चाहिँ दुईवटा हाम्रो भेक्टर छ जुन चाहिँ भेक्टर स्पेसमा डिफाइन गरिएको छ नि, यो दुइटालाई चाहिँ हामीले अर्थोगोनल चाहिँ कति बेला भन्छौँ अथवा म्युचुअली अर्थोगोनल चाहिँ कति बेला भन्छौँ भन्दाखेरिमा एक्स र वाई चाहिँ को इनर प्रोडक्ट चाहिँ 0 छ भने यसलाई हामीले अर्थोगोनल भन्छौँ। And orthonormal and the vectors हाम्रो के हुन्छ भन्दाखेरिमा x upon norm of x and y upon norm of y चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा are said to be orthonormal unit vectors। अब यो बुझ्नुपर्ने टपिक छ। एक्स र वाई चाहिँ हाम्रो अर्थोगोनल चाहिँ कति बेला हुन्छ भन्दाखेरिमा यो हाम्रो स्केलर डट प्रोडक्टमा नि कहिलेकाहीँ पढेका थियौँ सानैमा भेक्टरमा पढ्दाखेरिमा, यो 9, 10, 11 मा पढ्दाखेरिमा कस्तो भन्दाखेरिमा एक्स र वाई चाहिँ दुईवटा भेक्टर छ भने यदि यो दुईवटाको डट प्रोडक्ट 0 छ भने त्यसलाई चाहिँ हामीले नर्मल अथवा पर्पेन्डिकुलर भेक्टर भन्थ्यौँ। यदि एक्स र वाई दुईवटा भेक्टर छ भेक्टर स्पेसमा भने यसको चाहिँ इनर प्रोडक्ट स्पेस 0 छ भने यसलाई चाहिँ हामीले अर्थोगोनल भन्छौँ।
र फेरि यिनीहरू दुइटाको चाहिँ हाम्रो युनिट भेक्टर हुन्थ्यो उता चाहिँ, यता चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा अर्थोनर्मल भेक्टर भनेर भन्न सकिन्छ। यसलाई चाहिँ यसैको म्याग्निच्युडले मल्टिप्लाई डिभाइड गऱ्यो भने यो चाहिँ के हुन्छ भन्दाखेरिमा अर्थोनर्मल हुन्छ। जस्तै म यहाँ क्वेसनबाट सम्झाउँछु। क्वेसन चाहिँ यहाँ हाम्रो दुईवटा छ, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ चाहिएमा। जस्तै find the orthogonal basis and orthonormal basis for R3 भनेको छ। यो R3 स्पेसलाई डिफाइन गर्छ फर the following vectors. दुईवटा मध्ये एउटा चाहिँ म गर्छु। जस्तै सोलुसन I नै गरेँ मैले। Here u is equal to 1 comma -1 comma 1 and v is equal to हाम्रो के हुन्छ भन्दाखेरिमा 1 comma 0 comma -1 be two vectors, given vectors defined in R3 space भनेर लेख्न सक्छौँ। Then हाम्रो के हुन्छ भन्दाखेरिमा then you and भी हाम्रो यसको करस्पोन्डिङ, सरी अघि मैले अलिकति भन्न बिर्सेको छु। जस्तै तिनवटा भेक्टर एक्स र वाइ दिँदा त हाम्रो के हुन्छ भन्दा यो दुइटाको यदि इनर प्रोडक्ट जिरो छ भने यो अर्थोगोनल हुन्थ्यो। र फेरि x and y, x y and z given छ भने हाम्रो के हुन्छ भन्दाखेरिमा एक्स कमा वाइको नि इनर प्रोडक्ट जिरो हुनुपर्छ, अनि एक्स कमा जेडको नि इनर प्रोडक्ट जिरो हुनुपर्छ र वाइ कमा जेडको नि इनर प्रोडक्ट जिरो हुनुपर्छ। तब यो तिनवटालाई चाहिँ हामीले म्युचुअली अर्थोगोनल भन्छौँ। र यहाँ चाहिँ R3 को लागि हाम्रो तिनवटा भेक्टर चाहिने भयो। Find the orthogonal basis vector भनेको छ। अर्थोगोनल बेसिस भेक्टर भनेर हामीले निकाल्नु छ एउटा यस्तो अर्थोगोनल बेसिस भेक्टर, जस्तै एक्स र वाइ दिएको छ, अब यसको सहायताले हामीले जेड निकाल्न छ भनेर भनेको यहाँ। Be two given vectors in define in R3 and let W is equal to हाम्रो के हुन्छ भन्दाखेरिमा कुनै भेक्टर मानौँ x y z be the third vector such that u, v and w are orthogonal vectors भनेर लेख्न सक्छौँ। हामीलाई एक्स र वाइलाई चाहिँ अर्थोगोनल, जस्तै यो दुइटाको डट प्रोडक्ट गरेर जिरो आउँछ र जिरो आइसकेपछि हामी सरी यो दुइटाको चाहिँ इनर प्रोडक्ट गरेर पनि जिरो आउँछ र त्यसले गर्दाखेरिमा यो चाहिँ के हुन्छ भन्दा अर्थोगोनल हुन्छ। अब यु र भी त अर्थोगोनल अलरेडी छ, अब हामीलाई थर्ड चाहिँ अर्थोगोनल निकाल्न भनेको छ डब्लु, त्यसलाई चाहिँ हामीले गर्न सक्छौँ। जस्तै नाउ हाम्रो के हुन्छ भन्दाखेरिमा you comma भीको चाहिँ हाम्रो डट प्रोडक्ट गऱ्यो भने के हुन्छ भन्दाखेरिमा you comma भीको गऱ्यो भने 1 comma -1 comma 1 र 1 कमा 0 कमा -1लाई गऱ्यो भने के हुन्छ, त्यहाँबाट गर्दा त्यो कन्जुगेट लगाउनु परेन, 1 into 1 plus -1 into 0 plus 1 into -1, यसलाई सल्भ गऱ्यो भने 1 प्लस 0 माइनस 1 गर्दा 0 आउँछ। देयरफोर हाम्रो के हुँदो रहेछ, u comma v is equal to 0 हुँदो रहेछ। यो आईमा भयो। अब आइआईमा के चाहिँ के हुन्छ भन्दाखेरिमा अब you comma भी कमा डब्लुको गरौँ पहिला। भी कमा डब्लुको गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा भी हाम्रो कति छ 1 0 -1 कमा हाम्रो के छ भन्दाखेरिमा डब्लु चाहिँ एक्स कमा वाइ कमा जेड छ र यहाँबाट गऱ्यो भने कति हुन्छ 1 into x plus 0 into y plus -1 into z, यो भनेको कति आउँछ एक्स माइनस जेड आउँछ। र हाम्रो के हुन्छ भन्दा since u v and w are orthogonal then हाम्रो के हुन्छ भन्दाखेरिमा you भी कमा डब्लु चाहिँ जहिले नि जिरो हुन्छ यसको। देयरफोर हाम्रो के हुन्छ रहेछ x minus z is equal to 0 implies that x is equal to z। यो चाहिँ हाम्रो 1 भयो। र आइआईमा फेरि हाम्रो आइआईमा के हुन्छ भन्दाखेरिमा डब्लु कमा युको चाहिँ इनर प्रोडक्ट चाहिँ के हुनुपर्छ जिरो हुनुपर्छ। र यहाँ डब्लु कमा युलाई गऱ्यो भने के हुन्छ एक्स वाइ जेड कमा you चाहिँ हाम्रो कति छ 1 -1 कमा 1 र यहाँबाट गऱ्यो भने कति हुन्छ x minus y plus z is equal to 0। र यहाँबाट गऱ्यो भने कति हुन्छ भन्दाखेरिमा फ्रम वानबाट लेख्न सकिन्छ, एक्सको ठाउँमा जेड राख्यो भने 2z minus y is equal to 0। यसलाई अलिकति म मेटाउनु पर्छ। Therefore 2z is equal to y हुने भयो। यो हाम्रो 2 हुने भयो। अब हाम्रो के छ भन्दाखेरिमा दुईवटा त सजिलै आइसक्यो। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा दुइटै चाहिँ वाइ चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा therefore x is equal to z and y is equal to 2z आयो। अब यहाँ चाहिँ के भयो भन्दाखेरिमा भेरिएबलमा आयो। अब एक्सको भ्यालु पनि एक्समा अब जेडमा डिपेन्ड गर्यो, वाइको भ्यालु पनि जेडमा डिपेन्ड गर्यो। लेट हामीले के भनौँ भन्दा let z is equal to 1, then हाम्रो के हुँदो रहेछ भन्दा x is equal to 1 and y is equal to 2। अब यसको लागि अर्थोगोनल भेक्टर त जति पनि आउन सक्यो, किन भन्दा जेडको भ्यालु 2 राख्यो भने यसको 2 र 4 आउँछ, त्यस्तै गरी करस्पोन्डिङ धेरै नै आउने भयो। र यसले गर्दाखेरिमा हामीले के गर्छौँ भन्दाखेरिमा therefore 1, 2, 1 be the, यसलाई हामीले डब्लु मानेका छौँ, W be the third orthogonal vector भनेर मान्न सक्छौँ, इन R3 भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा तेस्रो चाहिँ अर्थोगोनल भेक्टर चाहिँ बेसिस भेक्टर चाहिँ फाइन्ड भइसक्यो। र अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरिमा न हो, अब डिस्टेन्स निकालौँ पहिला। जस्तै नर्म अफ you निकाल्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा रुट ओभर कति छ 1 square plus 0 square plus minus 1 square direct गरिदिएँ, यो गर्दाखेरिमा 2 आउँछ, root 2 unit. Norm of v is equal to हाम्रो के हुन्छ भन्दाखेरिमा भी चाहिँ हाम्रो कति छ भन्दाखेरिमा सरी 1, -1 को स्क्वायर प्लस 1 को स्क्वायर गर्दा रुट 3 युनिट आउँछ। भी चाहिँ के हुन्छ भन्दा 1 square plus 0 square plus minus 1 को स्क्वायर गर्दा रुट 2 युनिट आउँछ। र डब्लु चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँ गऱ्यो भने 1 square plus 2 square plus 1 square गर्दा 4 5 6 रुट 6 युनिट आउँछ। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा तिनवटाको नर्म आउँछ। Therefore orthonormal basis vector R हाम्रो के हुन्छ भन्दाखेरिमा u upon norm of u comma v upon norm of v comma w upon norm of w हुन्छ। र यसले गर्दाखेरिमा हाम्रो यु चाहिँ कति छ भन्दाखेरिमा 1 -1 1, -1, 1 upon हाम्रो रुट 3 हुने भयो, यो एउटा भयो, comma 1, 0, -1 upon root 2 हुने भयो, यो अर्को हुने भयो, कमा 1, 2, 1 अपन हाम्रो कति हुन्छ रुट 6। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा अर्थोनर्मल बेसिस भेक्टर हुन्छ। यसरी चाहिँ हामीले सजिलै सल्भ गर्न सक्छौँ। अब अर्थोगोनल बेसिस भेक्टर भनेको चाहिँ यस्तो भेक्टरहरू हुँदो रहेछ जसको दुईवटा चाहिँ इनर प्रोडक्ट चाहिँ 0 हुनु पऱ्यो र यहाँ चाहिँ तिनवटा छ भने तिनटैको लागि अलग अलग इनर प्रोडक्ट 0 हुनु पऱ्यो। दुईवटा भेक्टर दिएको छ भने थर्ड भेक्टर चाहिँ हामीले यसरी इक्वेसन जेनेरेट गरेर गर्न सक्छौँ। र यहाँबाट हेऱ्यो भने यु र भीको डाइरेक्ट हेऱ्यो भने मल्टिप्लाई गरेर इनर प्रोडक्ट 0 छ र यो डब्लु चाहिँ हामीले XYZ मान्यो भने हाम्रो यहाँ भी र डब्लुको इनर प्रोडक्ट 0 हुनुपर्छ यदि यो अर्थोगोनल हो भने। र 0 राख्दा x is equal to z आयो, फेरि डब्लु र युको 0 राख्दाखेरिमा y is equal to 2z आयो। अब यहाँ भेरिएबलमा आएको छ, त्यही भएर एउटा भेक्टर लिनुपर्ने हुन्छ र जसले गर्दाखेरिमा हामीले यहाँ जेडको ठाउँमा 1 राखिदियौँ सिम्प्लिसिटीको लागि र जेडको ठाउँमा 0 नराख्दा ठिक छ, किन भन्दा 0 राख्यो भने ओरिजिन आउँछ, 0 बाहेक अरू जति पनि राख्न पाइन्छ र राखेर टेस्ट गर्दा नि सेमै रिजल्ट आउँछ। यो त रिजल्ट सेम नआउला तर चाहिँ जस एन्सर चाहिँ सेम आउँछ, यो नि रिजल्ट सेम आउँछ युनिट भेक्टर, किन भन्दा कमन आइसकेपछि काटिन्छ, भेक्टर चाहिँ अलग आउला तर अर्थोनर्मल भेक्टर चाहिँ बेसिस भेक्टर चाहिँ सेम नै आउँछ सबैको लागि। र यहाँबाट गरेर हामीले अर्थोनर्मल बेसिस भेक्टर चाहिँ निकाल्न सक्छौँ। अब म चाहिँ अर्को टपिकमा लाग्छु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अबको हाम्रो टपिक रहेको छ अर्थोगोनल प्रोजेक्सन। जस्तै यतिन्जेल हामीले अर्थोगोनल भेक्टर भन्ने पढ्यौँ। जो यु र भी चाहिँ दुईवटा भेक्टर अर्थोगोनल कति बेला हुँदो रहेछ भन्दाखेरिमा यदि यु र भीको इनर प्रोडक्ट 0 छ भने अर्थोगोनल हुँदो रहेछ, तर यो दुईवटाको इनर प्रोडक्ट त 0 छैन। र यसको चाहिँ हामीलाई के निकाल्न भनेको छ भन्दाखेरिमा युको चाहिँ अर्थोगोनल प्रोजेक्सन निकाल्न भनेको छ। पहिला अर्थोगोनल प्रोजेक्सनको बारेमा लेख्छु। अर्थोगोनल प्रोजेक्सन भन्ने टपिक छ। जस्तै यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा let u and v be two vectors defined in a vector space V of F, यो पनि सजिलो टपिक छ। Then the orthogonal projection of U on V is A vector which is obtained by हाम्रो के हुन्छ भन्दाखेरिमा अर्थोगोनल प्रोजेक्सन भन्यो भने यु र भी दुईवटा भेक्टर छ र यु को अर्थोगोनल प्रोजेक्सन अन भी भन्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा कुनै भेक्टर हो पी, पी भेक्टर भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा you comma भी को इनर प्रोडक्ट गर्ने र यसलाई चाहिँ केले डिभाइड गर्ने भन्दा भी कमा भी को इनर प्रोडक्टले मल्टिप्लाई गरेपछि, सरी डिभाइड गरेपछि इन्टु बीसँग मल्टिप्लाई गर्ने। कसरी बुझाउँ भन्दाखेरिमा जस्तै हामीले उता भेक्टर पढ्दाखेरिमा यो एक्स छ र यो वाइ कुनै भेक्टर छ भने हाम्रो के हुन्छ भन्दाखेरिमा प्रोजेक्सन चाहिँ के हुन्छ एक्स कस थिटा भन्दै पढ्थ्यौँ यो 11 12 को टपिकमा। तर अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा प्रोजेक्सन भेक्टर भनेको सरी यो एक्स छ र यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा कुनै प्रोजेक्सन भेक्टर छ भने हामीले यसलाई एक्स कस थिटा भन्दै गर्थ्यौँ। र यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यदि दुईवटा भेक्टर you र भी अथवा एक्स र वाइ छ भने you on भी भन्यो भने हाम्रो प्रोजेक्सन भेक्टर चाहिँ के हुन्छ you comma भी को इनर प्रोडक्ट र यु र भीमा गर्ने हो भने भीको इनर प्रोडक्टले डिभाइड गर्ने र इन्टु भी गर्ने। यो चाहिँ हाम्रो you on भी हो। र फेरि भी अन you भन्यो भने फेरि प्रोजेक्सन भेक्टर के हुन्छ u comma v divided by u comma UCO inner product into you गर्न सकिन्छ। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा projection on orthogonal projection define गर्न सक्छौँ। र यसको एउटा प्रोपर्टी हुन्छ, जस्तै यसलाई म मेटिदिन्छु। You on भी भन्दाखेरिमा युभीको इनर प्रोडक्टलाई भी कमा भीको इनर प्रोडक्टले डिभाइड गर्ने र भीसँग चाहिँ स्केलिङ गर्ने हो। र यसको चाहिँ वेयर के हुन्छ भन्दाखेरिमा के हुनु पर्यो भन्दाखेरिमा P minus V is P minus U हो is orthogonal to V भनेर लेख्न सक्छौँ। अब चाहिँ हाम्रो के हुन्छ भन्दा यो पी चाहिँ अर्थोगोनल प्रोजेक्सन हुन्छ र पी माइनस you vector र हाम्रो भीको इनर प्रोडक्ट चाहिँ जहिले नि जिरो हुन्छ। यसरी चाहिँ हामीले भेरिफाइड गर्न सक्छौँ। यसलाई नोट डाउन गर्नु, म एउटा इक्जाम्पलबाटै सजिलै सम्झाउँछु। जस्तै यहाँ चाहिँ के छ भन्दाखेरिमा क्वेसन छ, use the standard inner product to find the orthogonal projection भनेको चाहिँ स्ट्यान्डर्ड इनर प्रोडक्ट भनेको त हाम्रो अगाडि पढेको टपिकहरू हुन्। र यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरिमा here u is equal to 1 comma 2 comma 3 and v is equal to हाम्रो के छ भन्दाखेरिमा 1 comma 4 comma 2 be two vectors, two given vectors, then हाम्रो के छ भन्दा the orthogonal projection एउटाको मात्र निकाले नि हुन्छ। Projection of u on v is a vector defined as हामीले सजिलै गर्न सक्छौँ। जस्तै पी भेक्टर चाहिँ हाम्रो के हुनुपर्छ भन्दा you comma भीको inner product divided by v comma भीको inner product into भीसँग हुनुपर्छ। र यहाँबाट गऱ्यो भने हाम्रो के हुन्छ भन्दा you comma भी भनेको चाहिँ हाम्रो कति हुन्छ 1 2 3 कमा 1 4 2 र तल चाहिँ के हुन्छ 1 4 2 कमा 1 4 2 हुने भयो र यहाँ चाहिँ 1 4 2 नै हुने भयो। र यहाँबाट गऱ्यो भने 1 1 जा 1 प्लस 2 4 जा 8 प्लस 3 2 जा 6 डिभाइडेड बाई 1 1 जा 1 प्लस 4 4 जा 16 प्लस 2 2 जा 4। र यसलाई चाहिँ हामीले केमा गर्ने 1 4 2 सँग स्केलिङ गर्ने र यो गर्दा कति हुन्छ 9 र 6 15 हुन्छ। ल 15 डिभाइडेड बाई 16 1 17 18 19 20 21 21 1 4 2 यो भनेको कति हुन्छ 5 upon 7 1 4 2 which is the required orthogonal projection vector भनेर लेख्न सक्छौँ। अब यसको लागि के हुन्छ भन्दाखेरिमा now P must be satisfy the condition हाम्रो के हुनुपर्छ भन्दाखेरिमा P minus U comma V को चाहिँ इनर प्रोडक्ट जहिले नि जिरो हुनुपर्छ। मतलब यो चाहिँ के हो भन्दाखेरिमा यो P minus U को चाहिँ यु चाहिँ भीसँग अर्थोगोनल हुनुपर्छ भन्ने कन्डिसन हो। र यहाँबाट गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा P भनेको चाहिँ हाम्रो कति हुन्छ 5 अपन P minus V निकाल्न पहिला कसरी निकाल्ने त, पी माइनस you निकाल्यो भने हाम्रो पी माइनस you भनेर लेख्न सकिन्छ। जस्तै 5 upon 7 1 4 2 minus कति हुन्छ 1 2 3 हुने भयो। यहाँबाट गर्दा 5 upon 7 minus 1 गर्दा माइनस 2 upon 7, यहाँ अलिकति सफ्टली चाहिँ गरौँ, 5 upon 7 minus 1 comma 20 upon 7 minus 2 comma 10 upon 7 minus 3 गर्दा कति हुन्छ यो गर्दा माइनस 2 upon 7 comma यो कति हुन्छ 6 upon 7 होला। यो कति हुन्छ भन्दाखेरिमा 21 minus 11 upon 7। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा minus 2 6 minus 11 upon 7 चाहिँ हाम्रो के हुँदो रहेछ पी माइनस you हुन्छ। र यहाँ लेख्न सकिन्छ minus 2 comma 6 comma minus 11 upon 7 comma V चाहिँ हाम्रो कति छ 1 4 2। यो चाहिँ हाम्रो के हुनुपर्छ 0 हुनुपर्छ। यसलाई चाहिँ म अन्त नमेटौँ, यहाँबाट गऱ्यो भने के हुन्छ 1 upon 7 multiply गर्दा minus 2 plus 24 minus 22 is equal to 0 हुनुपर्छ र यो चाहिँ 0 बराबर 0। Hence P is a orthogonal projection vector भनेर लेख्न सक्छौँ। यो चाहिँ हाम्रो रफ पार्ट हो, यसलाई चाहिँ हामीले सजिलै प्रुभ गर्न सक्छौँ। के बुझ्नु पऱ्यो भन्दा अर्थोगोनल प्रोजेक्सन भनेको चाहिँ के छ भन्दा यु र भी चाहिँ हाम्रो दुईवटा कुनै भेक्टर दिएको छ भने यु को प्रोजेक्सन भीमा गर्ने हो भने पी भनेको के हुन्छ you comma भीको inner product divided by V comma भीको inner product into भीको बराबर हुन्छ। यसरी चाहिँ हामीले inner product sorry orthogonal projection निकाल्छौँ र यसमा कन्डिसन के हुन्छ भन्दा पी माइनस you comma भीको inner product चाहिँ 0 हुनुपर्छ अथवा पी माइनस you र भी चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरिमा दुईवटा म्युचुअली अर्थोगोनल भेक्टर हुनुपर्छ। यसरी चाहिँ हाम्रो यो सजिलै प्रुभ पनि हुन्छ र सजिलै हाम्रो अर्थोगोनल प्रोजेक्सन पनि निस्किन्छ। अब म चाहिँ नेक्स्ट टपिकमा लाग्छु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अबको हाम्रो टपिक रहेको छ एङ्गल बिट्विन टु भेक्टर। जस्तै लेट हाम्रो के छ भन्दाखेरिमा U and V be two vectors defined in vector space V of F, then the angle between U and V is given by हाम्रो के हुन्छ भन्दाखेरिमा cos theta is equal to, यो हामीले ग्राडियन्ट डाइभर्जेन्स कर्लमा पनि पढेको थियौँ, u comma v को inner product divided by norm of u into norm of v भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा कुनै पनि दुईवटा भेक्टरको चाहिँ हामीले सजिलै एङ्गल निकाल्न सक्छौँ, एङ्गल बिट्विन टु भेक्टर निकाल्न सक्छौँ। यहाँ हाम्रो के छ भन्दाखेरिमा u is equal to 2 4 5 यो R3 भेक्टरमा दिएर छ, जुनमा दिए नि हुन्छ, 4 R4 vector अथवा 4 डाइमेन्सनमा दिए पनि के फरक पर्दैन, सेम मेथडबाट गर्न सक्छौँ। 1 3 4 minus 1 3 4 चाहिँ B2 given vector भनेर लेख्न सक्छौँ। Then the angle between them is हाम्रो के हुन्छ भन्दाखेरिमा cos theta is equal to हाम्रो के हुन्छ भन्दाखेरिमा u comma v divided by norm of u into norm of v हुने भयो। र यहाँ u comma v गर्दा 2 4 5 comma minus 1 3 4 divided by norm of हाम्रो 2 4 5 को norm into norm of minus 1 3 4 लेख्न सक्छौँ। र यहाँबाट गऱ्यो भने हाम्रो के हुन्छ minus 2 plus 12 plus 20 divided by यो भनेको कति हुन्छ root over 2 square plus 4 square plus 5 square into root over minus 1 square plus 3 square plus 4 square. र यहाँबाट गऱ्यो भने is equal to 30 divided by 20 plus 12 32 गर्दा 4 प्लस 16 र 4 20 र 25 रुट 45 पनि भयो इन्टु 25 र 16 41, ठिक छ, 9 र 25 रुट 26 रुट 26 हुने भयो। यसलाई अब कसरी गर्ने होला त, यसलाई 30 upon 3 root 5 into root 26 हुन्छ, 9 5 45, यो भनेको 10 अपन कति हुन्छ 26 पञ्चे भनेको रुट 130 हुने भयो। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा कस थिटाको भ्यालु हुन्छ। Therefore theta is equal to cos theta is equal to कति हुँदो रहेछ? 10 अपन रुट 130 हुन्छ। र यो भनेको therefore theta is equal to के हुन्छ? Cos inverse 10 upon root 130। यो चाहिँ के हुन्छ भन्दा which is the required angle between U and V vectors भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हाम्रो एङ्गल बिट्विन टु भेक्टर चाहिँ सजिलै आउँछ। यसरी चाहिँ हाम्रो तिनवटै टपिक कभर हुन्छ। अब यसपछिको टपिक हाम्रो ग्राम सिजमिज अर्थोगोनलाइजेसन प्रोसेस भन्ने छ र त्यसको लागि चाहिँ मैले यो लेक्चरमा गर्दिनँ, किन भन्दा अहिले रातिको 2 बजिसकेको छ र ढिला पनि भइसकेको छ। म चाहिँ त्यो नेक्स्ट लेक्चरमा लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद, नमस्कार।